कुलङ्गार्ने? अब हामी यो समाजमा कसरी मुख देखाएर बस्ने?
माया गर्छ भन्दैमा यति धेरै विश्वास गरेर यति नजिक हुनुहुन्न। सबै केटाहरू एकै प्रकारको हुँदैनन्।
अब तेरो बहिनी पनि ठुली भइसक्यो। यो ठुली भइसक्यो चेलीबेटीलाई बाहिर हिँड्दाखेरि विशेष गरेर ध्यान दिनुपर्छ। कुरा बुझिस्?
मेरै कुरा तँसँग काट्न पनि भ्याइसकेछिन् होइन ती नन्दले। यस्तै हो लक्ष्मी, आफ्नो जन्मघर छोडेर पराईको घरमा आएपछि त छोरी मान्छेले जति राम्रो गर्न खोजे पनि कहिल्यै जस पाइँदैन रहेछ।
आज म तपाईँसँग मिले पो मेरो घरमा पनि मेरो नन्दहरू मसँग मिल्छन्। आज म तपाईँसँग रिस गरेँ भने यसको फलिफाप अवश्य पछि मलाई मिलिहाल्छ नि।
छोरा मान्छेले इज्जत लुट्नु पर्यो भने कसरी लुट्छन् र कसरी रस चुसेर छोड्छन् भन्ने कुरा तपाईँलाई अझै पनि थाहा छैन।
यहाँ बस। लौ तिम्रो चुन्नी।
लौ न, के भयो, के गरे यसले?
सोध्नु न आफैको छोरीलाई।
ए बुढा, बुढा, छोरा।
ए, आमाले त पिँढी पो लिप्दै हुनुहुँदो रहेछ।
अँ, लिप्दैछु। अनि तँ चाहिँ बेला न कुबेला कहाँ जान लाग्छ नाम्लो लिएर?
म जङ्गलमा घाँस काट्न जान लागेँ आमा। भाउजू पनि घरमा हुनुहुँदो रहेनछ। अघि यसो गोठमा घाँस हेर्न गएको, भाउजूले आज घाँसै काट्नु भएको रहेनछ, त्यही भएर घाँस काट्न जान लागेँ।
भाउजू पनि त केही कामको लागि बाहिर निस्कियो होला नि त। अनि तँ चाहिँ एक्लै एक्लै किन जानु पर्दा? भाउजू आएपछि सँगै गए नि हुन्थ्यो।
पर्दैन भाउजू जानलाई, सधैँभरि म एक्लै गइरहेको त अनि किन जानु पर्यो भाउजू? भाउजू घरकै काम गर्नुहुन्छ, म एक्लै जान्छु।
धेरै जिद्दी नगर छोरी, जुग जमाना ठिक छैन। एक्लै एक्लै जङ्गल जाँदाखेरि भोलि बिहान केही भइहाल्यो भने को जिम्मेवारी हुन्छ? त्यही भएर आफू होसियार गर्नुपर्छ।
आमा, आफू सही हुनुपर्छ, आफू सही भएपछि डराउनु पर्दैन। त्यसै पनि म जङ्गलमा गलत काम गर्न जान लागेकी होइन, म घाँस काट्न जान लागेकी हुँ।
ल ल, जा जा, तँसँग कुरा गरेर कसले सक्छ?
हुन्छ, जान्छु म पनि।
आमा, नानीलाई एक्लै कता पठाउनु भएको?
हेर न बुहारी, तेरी नन्दलाई एक्लै एक्लै जङ्गल नजा भनेको एक्लै गयो।
खै त आमा, नानी किन एक्लै जानुभएछ त जिद्दी गरेर? अहिले एकछिनमा नन्द भाउजू मिलेर गइहाल्थ्यौँ नि।
जान दे न जान दे, गइ त हाल्यो। आज फेरि ऊ मौसम पनि कालो भइरहेछ, अहिले पानी पर्छ अनि पानी चुट्दै आउँछ त्यो।
नानीले नि भनेको पटक्कै मान्नुहुन्न, जिद्दी गरेर एक्लै एक्लै जानुभयो। अहिले पानीले भिज्दै आउनुभयो भने बिरामी पर्नुहुन्छ।
भनेको मानिन त अब के गर्ने त, भिजाए भिजाओस् पानीले, भनेको पनि मान्नु पर्यो नि त, अब जिद्दी गर्छन्।
शर्मिला, सानो कामले बुबा र म एकछिन बेसी जाऊँ भनेको।
ए, काम परेरै बाउ छोरा सँगै बेसी जान लाग्नु भएको रहेछ। अलि समयमै फर्किनुहोस् है कुमार।
हामी आउन ढिलो भयो भने खाना खाएर बस। बुबाले ओडामा पनि पस्ने भन्नुभएको छ, ओडातिर अब प्याक रहेछ भने टाइम लाग्ला।
हुन्छ हुन्छ, जुन कामले जान लाग्नु भएको छ त्यो काम बनाएर आउनुहोस् न। अलिकति समय लागे पनि ओडातिर पनि पसेर काम बनाएर आउनुहोस् न। घरिघरि जाने कुरा हुँदैन क्यारे। म खाना बनाएर राख्छु। आमा पनि कता जानुभयो? बाहिर केही काम गर्न लाग्नु भएको हो कि? हुन्छ, जानुहोस् न त।
सबैले मिलेर आफ्नो काम गर्नु त राम्रो हो नि। बहिनी पनि कता गई, आज स्कुल छ कि छैन? ल ल, भात तरकारी पकाएर खाऊ, म पनि अहिले गएँ।
नानी, तपाईँ कति बुद्धिजीवी है। अरूका नन्द भाउजू कति झगडा गर्छन्, तपाईँ त कति मिल्नुहुन्छ मसँग।
मिल्नु त पर्यो नि भाउजू। आज तपाईँ मेरो भाउजू हुनुहुन्छ, म पनि विवाह गरेर गएपछि म पनि कसैको भाउजू हुनेछु। आज म तपाईँसँग मिले पो मेरो घरमा पनि मेरो नन्दहरू मसँग मिल्छन्। आज म तपाईँसँग रिस गरेँ भने यसको फलिफाप अवश्य पछि मलाई मिलिहाल्छ नि।
हो त नि नानी, छोरी मान्छेको घर कतिको बलियो हुन्छ भनेर माइतबाटै तोकिएको हुन्छ। तपाईँ कति भाग्यशाली हुनुहुन्छ।
म भाग्यमानी हुनु भनेको त आमा जस्तै भाउजू पाएर र बहिनीलाई जस्तै माया गर्ने भाउजू पाएर हो नि।
ल ल हुन्छ नानी, यिनी दुःख सुखको कुरा त गर्दै गरौँला। घर गएर तपाईँ र म मिलेर काम गर्नुपर्छ। ममता, घाँस काट्न हिँडिस्?
अँ, घाँस काट्न जान लागि। अब तिमीहरूको पो नन्दा भाउजू मिल्छौ र यसरी काम गर्न जान्छौ। हामीले त भाउजू अब घरमा बसेकी छिन्, काम गर्न मान्दिनन् मिलेर।
ममता, भाउजूसँग नन्द पो झुक्ने हो त, नन्दसँग भाउजू झुकेको त राम्रो हुँदैन नि।
तिमी गलत बोल्दैछौ सृजना। भाउजू भनेको पराई घरबाट आएकी छोरी हो। तिनी हाम्रो घरमा आएपछि हामीसँग झुक्नुपर्छ, हामी उसको सामु झुक्ने त होइन नि।
ममता, के कुरा गरेकी यस्तो? म पनि त पराई घरदेखि नानीको घरमा आएकी हुँ। हेर्नुहोस् त, हामी नन्द भाउजू कति मिलेर बसेका छौँ। भाउजूको बारेमा यस्तो नराम्रो बोलेको मलाई मन परेन।
तपाईँ पनि कसै घरको बुहारी भएर होला मैले मेरो भाउजूको बारेमा नराम्रो भन्दाखेरि चित्त दुखेको। यदि तपाईँलाई त्यस्तो नै लाग्छ भने मसँग नबोल्नुहोस् न त नि।
यस्तो नन्दसँग त शर्मिलाले कसरी घर गरी खाली, दुःख पाउने भई शर्मिलाले।
होस्, यिनीहरू यस्तै छन्, लु हामी जाउँ भाउजू।
ममता, तिम्रो दाइले पनि बिहे गरेको यत्रो वर्ष भएर जिन्दगी काटिराखेको छ। हामी पनि लुकी लुकी कति दिन र कति महिना चाहिँ हामी बस्ने, तिमी आफै भन त। र म त बिहे गर्ने सोच बोकिसकेको छु, तिम्रो के छ विचार भन।
एक हुने त मेरो पनि सोच हो, तर यति छिटै सानै उमेरमा बिहे गरेर पराई घर जाने मेरो सोच छैन।
तिमी मसँग बिहे गर्न चाहँदैनौ? त्यसो भए म के गरौँ त? अर्को बिहे गरौँ? मेरो घरमा त बिहे गरिदिनु भनेर कुरा चलाइराखेको छ।
मैले त के नै भन्नु र राज, यदि तिमी मलाई माया गर्छौ भने केही समय कुरा होइन भने मैले भन्नु केही पनि छैन।
ए, केही पनि छैन? केही न केही त पक्कै नै छ।
के भन्न खोजेको? मैले त केही पनि बुझिनँ नि।
यो तिमीले बिस्तारै थाहा पाउने छौ। यदि हामी एक हुन्छौँ भन्ने कुरा भन्नु सम्भव छ, नभए म भन्दिनँ, म गएको।
ममता, त यस्तो बाटो बाटोमा त्यो केटासँग किन बस्छस्?
सृजना, ऊ केटा होइन, ऊ मलाई धेरै माया गर्ने मान्छे हो।
माया गर्ने मान्छे हो भन्दैमा उसको नउन्जेलसम्म यसरी बाटो बाटोमा बस्नु त राम्रो होइन नि।
राम्रो नभए के भयो त? आफूलाई माया गर्ने मान्छे जहाँ जे गरी जसरी बसे पनि भइगयो नि त।
माया गर्छ भन्दैमा यति धेरै विश्वास गरेर यति नजिक हुनुहुन्न। सबै केटाहरू एकै प्रकारको हुँदैनन्।
ऊ मलाई धेरै माया गर्ने मान्छे हो, नराम्रो सोच्नु पर्दैन। अनि तिमीलाई मैले लभ गरेँ भनेर रिस र डाहा भएको हो कि के हो?
मलाई माफ गर ममता, मैले तेरो रिस गरेको होइन, तर अहिलेको समयमा सबैलाई विश्वास गर्नुहुन्छ भन्ने होइन। अब तँलाई त्यस्तो नै लाग्छ भने त आफ्नो जेसुकै गर।
हो सृजना, तैँले मेरो कुनै मतलब नराख्दा हुन्छ। मेरो माया छुटाउनु भनेको मेरो जिन्दगी छुटाउनु जस्तै हो।
हस् ममता, अबदेखि म तँलाई केही नै भन्दिनँ, गएँ म।
जा जा, त रिसाउँदैन मलाई केही पनि हुँदैन।
बुहारी, तिमी त भर्खर बढार्दैछौ, ममा त खोइ त?
खै आमा, नानी कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, आजकल कसैले सोधखोजै नगरी हिँड्नु भएको छ। त्यही पर साथीकोमा जानु भएको होला नि, मलाई त भन्नु पनि भएको छैन।
ए हो र बुहारी, सबै जान्ने बुझ्ने तिमी नै छौ क्यारे, यसो नन्दको पनि ख्याल गर न है।
हस् हुन्छ आमा, आफ्नो घरको परिवार बिग्रियोस् नासियोस् भन्ने त कसको पो मन हुन्छ र। नानीले मान्नु भएछ भने नानी आउनुहुन्छ अनि म राम्रोसँग सम्झाउँला।
ल ल, काम गर्दै रहेछौ, गर।
हेर छोरा, तैँले त बिहे गरिसकिस्, एउटा कुरा सुन, अब तेरो बहिनी पनि ठुली भइसक्यो। यो ठुली भइसक्यो चेलीबेटीलाई बाहिर हिँड्दाखेरि विशेष गरेर ध्यान दिनुपर्छ, कुरा बुझिस्?
हो बुवा, बहिनी बढिसके, उमेर परिस्थितिले सबै सिकाउँदै जान्छ। सधैँभरि घरमा बसेर हुन्न नि बुवा, घरबाट ननिस्किकन त कसैले केही पाठ सिक्दै सिक्दैन नि।
छोरा, तैँले भनेको कुरा सही हो, तर मैले त्यस्तो कुरा लिएर भन्नु खोजेको होइन। हाम्रो छोरी ठुलो भइसक्यो, बाहिर जमाना खराब छ, त्यसैले ऊ हिँड्दाखेरि हामी गार्जेनहरूले विशेष ध्यान दिनु मात्र भनेको हो। कुरा बुझ्यौ?
हो नि बुवा, तपाईँले त छोरीको पिरले भन्नुभयो होला, तर हाम्री बहिनी त्यस्तो छैन, त्यस्तो लप्पन छप्पन गरेर काहीँ पनि डुलेको छैन बुवा।
हुनु त हो, हाम्रो छोरी त्यसरी हिँडेको छैन। अब छोरीको समय यस्तो कुरा गर्नु पनि भएन। यसो बाबु छोरा हिँडेको टाइममा तिमीले अलिकति कुरा मात्रै गरेको। अब यहाँ हेर त मौसम पनि खराब छ, पानी पर्ला जस्तो पनि छ। ल जाउँ छोरा, हिँड छिटो।
शर्मिला, कहाँ जान लागि त यस्तो रिसाएर?
कहाँ जानु र लक्ष्मी? मेरो घरको नन्द भनाउँदी आजकल निकै जिद्दी हुन थालेकी छिन्। आमालाई नाना थरी कुरा भनेर कहाँ गइन् कहाँ गइन्, अहिलेसम्म आएकी छैनन् घर। त्यही भएर नन्दलाई खोज्न हिँडेकी नि।
ए, तेरी नन्द घरमा छैनिन् अहिले? बिहान त बाटोमा भेटेकी थिएँ। भाउजूले नन्दको कुरा काट्ने, नन्दले भाउजूको कुरा काट्ने, तिमीहरू मिलेर बस्न सक्दैनौ?
ल तैँले त कस्तो खाले कुरा गरिस् लक्ष्मी? किन मेरी नन्दले तँसँग बिहान मेरै कुरा काटेकी थिइन् कि के हो? मैले त तैँले सोधेको प्रश्नको जवाफ मात्रै दिएकी हुँ, कुरै काटेको जस्तो पो कुरा गरिस्।
भन्न त भन्दै थिए नि तेरी नन्दले, मेरी भाउजू त मसँग मिल्दै मिल्दैन भनेर। त्यही भएर किन यिनीहरूको नन्द भाउजू मिल्दैनन् भनेर सोध्नलाई तेरै घर आउँदै थिएँ।
ए भनेपछि मेरै कुरा तँसँग काट्न पनि भ्याइसकेकी छिन् होइन ती नन्दले? यस्तै हो लक्ष्मी, आफ्नो जन्मघर छोडेर पराईको घरमा आएपछि त छोरी मान्छेले जति राम्रो गर्न खोजे पनि कहिल्यै जस पाइँदैन रहेछ। म चाहिँ भने नन्दको माया गरेर नन्दलाई खोज्न हिँडेँ कि तेरो कुरा सुन्दाखेरि त मलाई साह्रै रिस उठेर आयो। के गर्छेस् त, हामी बुहारीको जात यस्तै रहेछ।
त्यस्तै हो शर्मिला, बुझ्नै पर्यो भने त राम्रो हुन्छ, नबुझ्नै पर्यो भने त तेरै जस्तो जिन्दगी हुन्छ। तर जे जस्तो भए पनि मेरी नन्द त धेरै बुझ्ने छिन्।
के गर्नु त लक्ष्मी, सबै छोरी मान्छेको भाग्य एउटै कहाँ हुन्छ र? तेरो त कति ठुलो भाग्य रहेछ, त्यति धेरै माया गर्ने नन्द पाकी रहेछस्, सासु ससुराले पनि धेरै माया गर्नुहुन्छ होला। ठिकै छ, त्यस्तो मेरो कुरा काट्ने नन्दको पछि किन लाग्थे र? म पनि घर फर्केर जान्छु।
होइन, छोरी कहाँ गई? अहिलेसम्म आउँदैन त। त्योसँग एउटा कुरा गर्नु थियो।
आउला नि अहिले, घाँस काट्न जाने भनेर गएको थिएँ, कोही साथीहरूसँग भुल्यो होला नि त।
होइन, यति बेलासम्म त त्यो आइपुग्नु पर्ने हो त।
भयो भयो, चर्को स्वर नगर्नुहोस्। घाँस दाउरा गर्न गएको हो, एकछिन त अल्मलिहाल्छ नि। कोही सही साथीहरू भेट्यो होला, कुराकानी गरिरह होला। किन आत्तिनु भयो त अनि, आउला नि त अहिले।
हेर बुढी, मैले चर्को स्वर गरेको होइन। सधैँ छिटो आउने छोरी यति बेलासम्म नआउँदाखेरि त पिर त पर्छ नि। यो छोरीको कुरा लिएर अघि बाटोमा छोरासँग कुरा गर्दै आउँदै थिएँ।
भइगयो भइगयो, छोरीको लागि धेरै पिर गर्नु पर्दैन तपाईँले। अब बुहारी पनि त्यही छोरीको विषयमा के के सोचे, छोरा पनि त्यही भन्छ, अनि तपाईँ पनि त्यही भन्नु, त्यही सोच्नु। हुर्केको बढेको छोरीको मन बिग्रिँदैन त अनि सबैले नराम्रो सोचेपछि।
छोरीको मन बिग्रिने होइन बुढी, अब त मन बिग्रिने हाम्रो पालो आउला जस्तो लागेको छ।
आमा, तपाईँले बुहारीलाई के भन्नुभयो? बुहारी त रिसले फायर भएर बसिरहेको छ त।
के रे के रे, तेरो बुढी रिसाएर बसेछ रे? मैले त केही पनि भनेको छैन त। नन्द भाउजू मिलेर काम पो गर भनेको, अरू के भने छ र मैले?
खोइ के भन्नुभयो त्यो त मलाई थाहा भएन, तर बुहारीले धेरै मन दुखाएको छ। बुहारीले मन दुखाएको घर र छोरीले मन दुखाएको घर धेरै राम्रो हुन्न आमा।
होइन छोरा, मैले बुहारीले त्यस्तो नराम्रो त केही पनि भनेको छैन। मैले अराइ पराइ गर्दा उसले नराम्रो बुझेको होला।
होइन बुढी, बुहारीले केही भनेनस् भनेदेखि किन रिसायो त? कि नन्द भाउजूमा केही खटपट पो भयो कि अनि रिसाएको हो कि?
मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन बुढा। अघि मैले सम्झाउँदा मन दुख्यो होला, म अहिले गएर सोधौँला नि, सम्झाउँला।
ए, छोरी पनि आइहालेछ। के भयो छोरीलाई?
नबोलिकन गयो त।
खै के भयो? हस् म सोधेर आउँछु नि के भएछ।
भाउजू, आमा कहाँ जानुभएछ? म यसो बाहिर निक्लिन लागेँ कि घरमा केही काम छ कि यसो गर्दै गर्नु है।
ए नानी, हजुरलाई के भनेर सम्झाउँ म? हुर्के बढेको चेलीबेटी एक्लै एक्लै नहिँड्नुहोस् के, समय ठिक छैन।
किन र भाउजू, छोरी मान्छे भएर बाहिर डुल्नु हुँदैन? म त डुलिरहेकै छु, हिँडिरहेकै छु।
नानी, हजुरलाई राम्रो मुखले भनेको किन मान्नुहुन्न? हजुर अहिले बालकै हुनुहुन्छ र? 18-19 वर्षको छोरी मान्छे कहीँ बाहिर एक्लै एक्लै डुल्छन् त? यो ठाउँ फेरि ठिक पनि छैन। गाउँमा कस्ता आवारा केटाहरू छन्, के थाहा एउटाले इज्जत लुट्दियो भने हाम्रो खानदानको इज्जत जाँदैन? हजुर त पढे लेखेको मान्छे हो, अलिकति सोच विचार छैन हजुरमा? यही हो पढाइ लेखाइ गरेको, आफूभन्दा ठुलाले भनेको मान्नुपर्छ भनेर हजुरलाई त्यो पढाउने ठाउँमा पनि सिकाएको छैन कि के हो?
भाउजू, म बाहिर केटासँग लागेँ रे? म कहिले बाहिर केटासँग लागेर हिँडेकी छु? म त्यस्तो खालको केटी होइन, मलाई पनि थाहा छ के सही के गलत भनेर, तपाईँले सिकाइराख्नु पर्दैन। तपाईँले त म बाहिर दुनियाँ केटासँग लागेर बिग्रेर हिँडेको जस्तो पो गर्नुभयो त।
ओहो नानी, हजुरले त मैले भनेको कुरा त खालि गलत अर्थ मात्रै लाउनु भयो। मैले कहिले भनेको छु र हजुर केटासँग लागेर हिँड्नुभयो भनेर? छोरा मान्छेले इज्जत लुट्नु पर्यो भने कसरी लुट्छन् र कसरी रस चुसेर छोड्छन् भन्ने कुरो तपाईँलाई अझै पनि थाहा छैन। एक दिन तपाईँलाई त्यस्तो दिन आएपछि मात्रै बल्ल थाहा पाउनुहुन्छ कि। अहिले मैले सम्झाउँदा हजुरलाई नराम्रो लागिरहेको छैन? आफ्नो इज्जत जोगाउन सिक्नुहोस्, एक्लै एक्लै नहिँड्नुहोस्, आफ्नो इज्जत जोगाउन सिक्नुहोस्। जसले जहाँ बोलाउँछ, जसले जे भन्छ त्यही लैलैमा नलाग्नुहोस्, बिग्रिनु होला भनेर पो सम्झाउन खोजेँ कि त। अब उल्टै मलाई गलत सोच्नुहुन्छ भने तपाईँ आफैले भोग्नुहुनेछ एक दिन।
तपाईँलाई म बाहिर बाहिर बिग्रेर हिँडेको जस्तो लाग्छ कि तपाईँले मलाई आफू जस्तो सम्झिनु भएको हो?
रिसाएर गएर मलाई के घाटा हुने हो र? नराम्रो बाटोमा हिँड्छन् कि गलत गर्छन् कि बिग्रेलान् भनेर सम्झाउने हो। यस्तो सम्झाउँदा नलाग्ने मान्छेलाई अबदेखि मलाई पनि सम्झाइराख्नु आवश्यक छैन। कुन दिनमा एउटा केटाले भुँडी बोकाएर अलपत्र पारेर छोडिदिन्छ, अनि त्यसपछि चेत आउला नि।
के भयो त छोरी, किन रिसाकी? तिमी त ठुस्स परेछ त।
के हुनु र, भाउजूले खालि नाना थरी कुरा गर्नुहुन्छ, म बाहिर कति नै बिग्रेर हिँडेको जस्तो।
के भनेर भाउजूले त्यस्तो तँलाई? तेरो भाउजू त त्यस्तो नराम्रो त थिएन कि तैँले केही नजानी गल्ती गरिस्? तैँले गल्ती नगरिकन आजसम्म भाउजू बोलेको थाहा छैन मलाई। पक्कै पनि तैँले काम बिगारी होला।
होइन, मैले के गल्ती गरेकी छु र? यदि मैले गल्ती गरेको भए तपाईँलाई र बालाई अनि दाइलाई पनि त थाहा हुनुपर्ने। सधैँभरि भाउजूले मात्रै थाहा हुने कुरा हुन्छ र? त्यही माथि पनि भाउजू हाम्रो को नै हुन् र? दाइले ल्याएपछि त्यही भाउजू त भएकी हुन् नि। आमालाई थाहा नहुने कुरा भाउजूलाई थाहा हुन्छ र?
के कुरा गर्छ फेरि यसले? त्यस्तो हुँदो नहुँदो के आरोप लाए तँलाई भाउजूले? भन त मलाई नढाँटिकन।
के भन्नु नि, भाउजूले म बाहिर बाहिर केटाहरूसँग लागेर हिँड्यो रे। म कहिले केटाहरूसँग बाहिर लागेकी छु र? यस्तो नाना थरीको आरोप लाउँदा मन दुख्दैन? कुन दिन म यो घरै छोडेर हिँडिदिन्छु अनि आनन्दै हुन्छ।
बुहारीको त जात जनाइहाल्छ भने मेरो यस्तो बालाका छोरीले नाना थरी आरोप लाउने, यस्तो हालत छिन। हुँदो नहुँदो आरोप लाएर तँ चिन्ता नगर छोरी, म छु, त्यसलाई म सम्झाउँछु, पिर नगर। जबसम्म म जिउँदो छ नि तैँले पिर गर्नु पर्दैन कि। बुहारी तिमीलाई त मैले जति माया गरे पनि हुँदैन, राम्रो मुखले सम्झाएको त तिमीले पच्दै पच्दैन है। त्यो नन्दलाई जहिले पनि किन टोकसे मात्र गर्छौ तिमी?
मैले त्यस्तो के नै गरेको छु र आमा? आफ्नो घरको सदस्य सम्झेर आफ्नै सोचेर बिग्रिनु होला कि भनेर पो सम्झाइ बुझाइ गरेको त। अब त्यसमा नानीले नै मलाई गलत सोच्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। यसको नतिजा हजुरहरूले पछि आफै थाहा पाउनुहुनेछ।
पछि आएर के थाहा पाउँछ बुहारी? त्यो बालकै छ, सानै छ, त्यसलाई हप्कै दप्कै गर्ने काम छोडिदेऊ।
हुन्छ नि त आमा, चाहिने कुरामा सम्झाइ बुझाइ गर्दा पनि अब हप्काइ दपाई गरेको हुन्छ भने अबदेखि म नानीलाई केही पनि नभनौँला, नसम्झाउँला। एकचोटिलाई माफ गरिदिनुहोस्।
के गर्नु र, तेरो बेहोराले त माफी दिने लायकै छैन। अबदेखि त्यो नानीलाई कहिले पनि टोक्ने काम नगरेस्, बुझिस्?
फेरि त्यसो भए यो घरबाट निस्केर जानु पर्ला नि मेरो आफू चाहिँ। होस् गर। हेर्नु न बुढो, यो छोरीलाई बुहारीले देखिसक्दैन, त्यही पनि मैले उसलाई कति धेरै माया गर्छु, तर पनि नन्दलाई भाउजूलाई नै देखिसक्दैन। नन्द भाउजू त मिलेर बसेको राम्रो हुने थियो।
हेर छोरी, तँ ठुलो भइसकिस्, भाउजूसँग मिल्नु जुल्नुपर्छ, मिलेर काम गर्नुपर्छ। तँ पनि अब ठुलो भइसकिस्, फेरि तँ पनि एक दिन यो माइती छोडेर पराई घर जानुपर्छ। त्यो कुरा बुझेर राख। भाउजूले देखेर तँ किन रिस गर्छस्?
म भाउजूसँग रिसाएको छैन, भाउजू नै मसँग रिसाउनु भएको। भाउजूले यो नगर त्यो नगर भन्नुहुन्छ, मलाई खुलेर हिँड्नै दिनुहुन्न।
भयो भयो छोरी, तिमी धेरै नबोला। नन्द भाउजू मध्येमा भाउजू तँभन्दा धेरै जान्ने हो। भाउजूले के के भन्दाखेरि चुप लगाएर सहेर बस्ने, भाउजूसँग मिलेर बस्ने, मिलेर काम गर्ने। तँमा त जान्ने त भाउजू नै हो नि। भाउजूले आरै बुझाइ गर्छ, आफ्नो नन्द नबिग्रोस् भन्ने चाहना छ उसमा। यो कुरा बुझेर राख। ए बुहारी आयो, नन्दलाई निकै टोकासोक लगाउँछौ रे नि कुरा कुरामा। अबदेखि यसलाई केही नभन है, सम्झाइ बुझाइ गर्नु, बस त्यति। छोरी देखिस् होला नि, भाउजूले सम्झाइदिएको छु।
हस् हुन्छ बुवा, नानीलाई मैले आफ्नै घरको बहिनी सम्झेर सानो कुरामा सम्झाएकी थिएँ, अराई पराई गर्दा उहाँले गाह्रो मान्नुभयो। अबदेखि म केही पनि भन्ने छैन।
अब देखिस् होला नि, तेरो भाउजूले सम्झाएको छु।
हस् बुवा, बुझेँ।
फेरि यो उठेर कहाँ जाँदैछ?
शर्मिला, के भयो तिमीलाई? किन एक्लै टोलाएर बसिरहेको?
कुमार, मलाई दिउँसैदेखि साह्रै मन दुखेको छ। हेर्नुहोस् न, नानीलाई बिग्रिनु होला कि नराम्रो बाटोमा लाग्नु होला कि भनेर सम्झाइ बुझाइ गर्न खोजेको, आमाले त मेरो छोरीलाई यसो नगर उसो नगर भनेर गाली पो गर्नुभयो। होइन, म त यो घरको सदस्य नै होइन कि क्या हो जस्तो लाग्यो मलाई। आज मेरो मन साह्रै बिग्रेको छ।
शर्मिला, चुप लागेर बस न। बहिनीको कुरा सुनेर आमाले चित्त दुखाउनु भएको होला, त्यही भएर कराउनु भएको होला। म सम्झाइहाल्छु नि। आजसम्म त आमाले तिमीलाई त्यस्तो केही भनेको थिएन नि। बहिनीले के के कुरा लायो होला, त्यही भएर तिमीलाई त्यस्तो भनेको हो।
हजुरले भन्नुभएको पनि ठिकै हो, तर आमाले पनि बुहारीले त बुझ्ने छे, चाहिने कुरामै सम्झाइ होला, मेरो छोरी गलत बाटो लाग्छ कि, बुहारीले सम्झाएको त ठिकै हो भन्ने किन सोच्नु भएन? अब त यो बुहारी गलत छे, यसले मेरो छोरीलाई देखिसन्न भन्ने कुरा आमाको मानसिकतामा परिसक्यो। त्यही भएर आमाले मेरो विश्वास गर्नुहुन्न। अब आमाले मलाई विश्वास नगर्दा नगर्दै म यो घरमा हजुरको आमाको बुहारी भएर कसरी बस्ने होला त?
ए, यति सानो कुरामा तिमी चिन्तै नगर न। कहिले कसो घर परिवारमा यस्तो त भइहाल्छ नि। बहिनी सानै छे, तर त्यस्तो काम गरेर हिँड्दिनँ। ल ल भयो, धेरै झोक्राएर नबस, आऊ भित्र जाउँ। आऊ भनेको।
यहाँ बस। लौ तिम्रो चुन्नी।
लौ न, के भयो, के गरे यसले?
सोध्नु न आफैको छोरीलाई।
ए बुढा, बुढा, छोरा, के गरे नानी यसले?
के भयो, के भयो,
के भयो, के भयो? उठ त, ए त उठ त, के भयो? लौ न, के भयो?
के भयो?
छोरी के भयो, के भयो तँलाई?
बिस्तारी गर्नु बिस्तारी। के भयो नानी, के गरे यसले?
छोरी के भयो तँलाई? नानी हो, मेरो छोरीले के गर्यो? यसले के गल्ती गर्यो?
सोध्नु न तपाईँको छोरीलाई के गल्ती गरी भनेर।
तैँले के गल्ती गरिस् यिनीहरूले यसरी हुत्याएको? भन त छोरी, ल भन त, बोल न, बोल।
यो ममताले बोल्ने ठाउँ राखेको भए पो बोल्थे त। सबै इज्जत जति चाहिँ माटोमा मिलाइसकी।
इज्जत त फ्यालिसक्यो रे। होइन, तिमीले के भन्न खोजेको सिर्जना? सिधा सिधा भन त।
इज्जत त ममता नानीले फालिसक्नुभयो। यही सल लगेर माथि रुखमा झुन्डेर मर्न लाग्नु भएको थियो। यदि हामी समयमै नपुगेको भए ममता नानी अहिले यो संसारमा हुनुहुन्न थियो।
हामीले देखेर उहाँलाई बचाएर लिएर आएको।
होइन, के गल्ती गरिस् तैँले आज मर्ने अवस्था पुगिस्? छिटो राम्ररी भन्, छिटो भन् भनेको रोएर सुख पाउँछस्?
कसरी भन्नु, मेरो पेटमा बच्चा छ।
हे प्रभु, यो के सुन्नु पर्यो मैले? ए कुलङ्गारी, तेरो पेटमा कसको बच्चा छ? तैँले यो के गरिस्? भन्न, मलाई भन्न, यो कसरी भयो यस्तो? यो भन्न छिटो भन्।
कसरी हुनु नि आमा? हो, यसरी उसँग मेरो एक दिन भेट भएको थियो। यसरी भेट हुँदाखेरि उसको बच्चा मेरो पेटमा बसेको रहेछ। मेरो पेट धेरै दुखेको छ र वाकवाकी पनि लाग्छ। मलाई लाग्छ तिम्रो बच्चा मेरो पेटमा छ।
के रे, कसरी हुन सक्छ तिम्रो पेटमा मेरो बच्चा? यो असम्भव। यो म सोच्न नसकेको कुरा नभन मलाई।
अनि तिम्रो नभए कसको हो त? मैले यस्तो गलत काम तिमी बाहेक अरू कसैसँग पनि गरेकी छैन।
चुप लाग, अब यो भन्दा धेरै नबोल, किनकि यो मेरो बच्चा हुनै सक्दैन, अरू कसैको होला यो बच्चा, बुझ्यौ?
यो पेटको बच्चा तपाईँको होइन भने यदि हजुरले नि स्वीकार्नुहुन्न भने म के गरौँ अब?
तिमी जे मन लाग्छ त्यही गर। यदि तिमी त्यो पेटको बच्चा सफा गर्छौ भने ठिक छ, म कन्ट्याक्टमा आउँछु, नभए तिमी मेरो कुरै नगर, म गएको।
जसले जहाँ बोलाउँछ, जसले जे भन्छ त्यही लैलैमा नलाग्नुहोस्, बिग्रिनु होला भनेर पो सम्झाउन खोजेकी त। अब उल्टै मलाई गलत सोच्नुहुन्छ भने तपाईँ आफैले भोग्नुहुनेछ एक दिन।
तपाईँलाई म बाहिर बाहिर बिग्रेर हिँडेको जस्तो लाग्छ कि तपाईँले मलाई आफू जस्तो सम्झिनु भएको हो? सानै उमेरमा माया प्रेम गरेँ, अरूले मलाई सम्झाउँदाखेरि पनि कसैको कुरा सुनेन। माया प्रेममा उसले जे जे भन्यो त्यही त्यही माने। आज उसले नै म माथि यति ठुलो घात गर्यो। आज म यो समाजको अगाडि मुख कसरी देखाउनु? बरु यो समाजमा छिछि र धुरधुर भएर बाँच्नुभन्दा त यही सलको पासो लागेर भगवानको साथमा जान्छु।
ममता, के गर्न आएको यो तपाईँले? जानु त नानी, उहाँलाई छुराइ ल्याउनु।
ओइ तल झर्नु, तल झर भनेको छिटो आइज।
नाइ, म आउँदिनँ, म मर्न चाहन्छु।
तल झर्नु ममता,
छिटो आऊ कि छिटो आऊ, छिटो।
नाइ, म मर्दिनँ।
तल झर आइज भनेको, छिटो आइज।
तल आउनु। त्यो सानो कुटी गर्न अलिकति लाज लाग्दैन?
अहिले ऊ मसँग कन्ट्याक्टमा छैन, उसले मलाई वास्ता नि गर्दैन, त्यही भएर म मर्न बाध्य भएकी हो आमा।
फुक्का कुलङ्गार्नी, अब हामी यो समाजमा कसरी मुख देखाएर बस्ने?
देख्नुभयो होला नि, छोरीलाई बेलामा सम्झाउनु, एक्लै एक्लै नपठाउनु, अहिलेको समय ठिक छैन। यो गाउँमा कस्ता कस्ता केटाहरू छन्, छोरी चेली बिग्रिन्छन् भन्दाखेरि त मेरो कुरा कहाँ विश्वास गर्नुभयो त? अहिले नजानु इज्जत गइहाल्यो, अब गएको इज्जत फर्केर आउँछ जस्तो लाग्छ क्या हजुरहरूलाई? बेलैमा सम्झाउँदाखेरि त मलाई अगतिले भन्नुभयो के अरे, अब के गर्नुहुन्छ गर्नु न। आज नानीहरूले नभेटेको भए तपाईँको छोरीको सास होइन लास आउँथ्यो। तपाईँलाई पढाएको लेखाएको हुर्काएको अलिकति पनि काम लागेन है। दाजुभाइको बाआमाको इज्जत त माटोमै मिलाउनु भयो। यही होला पढाएको लेखाएको। ठुलो मान्छे बनाउँछु भनेर सपना देख्नु पनि बेकार रहेछ। अब हजुर बाँचेको पनि के अर्थ भएर?
मैले माया गरेको मान्छेलाई विश्वास गर्नु मेरो गल्ती भयो भाउजू। दिनदिनै नारीहरू किन झुन्डिएर मर्छन् भनेको कारण यही रहेछ।
धन्न बाँचेर आउनु भएछ। नानीहरूले नदेखेको भए अहिले रिसमा जे पनि हुन सक्थ्यो।
यस्तो निर्णय लिनु त ठिक होइन नि। यस्तै कारणले गर्दा कति ठाउँमा छोरी चेलीबेटीलाई मारिरहेका छन्, आफै पनि मरिरहेका छन्। मरेर नि के गर्नु? केही कानुन छैन नेपालमा। कानुन भएको भए पो न्याय पाउँथ्यो त। यस्तै यस्तै सोझोको कारणले गर्दा छोरा मान्छेले फाइदा उठाएका हुन् के? कति न आफ्नो बाआमा दाजुभाइको विश्वास नगरेर त्यस्ता आवारा केटाहरूको विश्वास गर्ने तपाईँको गल्ती हो के नानी? धन्न बाँचेर आउनु भएछ, यति बिलाउन सुनाउन पाउनु भएछ। अब फेरि पनि यस्तै गरेर हिँड्नु न, तपाईँको सास त के लास पनि भेटिँदैन।